तपाईले आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा लिनक्स अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न चाहनुहुन्छ, तपाईको कम्प्युटरमा विन्डोज अपरेटिङ सिस्टम छ, तपाईले लिनक्स राख्न चाहनुहुन्छ विन्डोज अपरेटिङ सिस्टम सँगैसँगै, यदि यस्तो हो भने आज तपाई एकदमै सही भिडियोमा आउनुभएको छ। विन्डोज अपरेटिङ सिस्टम चाहिँ पेड अपरेटिङ सिस्टम रहेको छ। हामीले त्यसलाई क्र्याक गरेर प्रयोग गरिरहेका छौँ नेपालमा। यस्तो गर्ने बेलामा हामीलाई विभिन्न समस्याहरू आउन सक्छ, हाम्रो कम्प्युटरमा भाइरस लाग्न सक्छ, तर लिनक्स अपरेटिङ सिस्टम चाहिँ फ्री रहेको छ। तपाईले यसमा कुनै पनि पैसा दिनु पर्दैन सफ्टवेयर युज गरे बापत। अनि यो अपरेटिङ सिस्टमले तपाईलाई धेरै फाइदा दिन्छ। तपाई आइटीमा अगाडि बढ्न चाहनुहुन्छ भने यो अपरेटिङ सिस्टम तपाईको लागि बनेको हो। यसबाट तपाईले धेरैभन्दा धेरै कामहरू गर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईलाई तपाईको विन्डोज अपरेटिङ सिस्टम सँगसँगै लिनक्स अपरेटिङ सिस्टमलाई कसरी इन्स्टल गर्ने भनेर पुरै तरिका भन्नेछु। तपाईले मजाले लिनक्स अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ आजको यो भिडियो हेरिसके पछाडि। र लिनक्स अपरेटिङ सिस्टम इन्स्टल गर्नको लागि बेसिकल्ली हामीसँग दुईवटा तरिका रहेको छ। एउटा चाहिँ तपाईले विन्डोज अपरेटिङ सिस्टममा भर्चुअल बक्स भन्ने सफ्टवेयरलाई इन्स्टल गरेर त्यहाँ लिनक्सलाई चलाउन सक्नुहुन्छ र यो चाहिँ एकदमै इजी प्रोसेस रहेको छ, जुन म तपाईलाई यहाँ प्र्याक्टिकल्ली गरेर देखाउँछु। र यो तरिका चाहिँ तपाईको कम्प्युटरमा अलिकति धेरै ऱ्याम छ भने अनि तपाईको कम्प्युटर धेरै पावरफुल छ भने यो तरिका एकदमै बेस्ट हुन्छ। अर्को तरिका पनि रहेको छ, तपाईको कम्प्युटर खुल्ने बित्तिकै सुरुमा लिनक्स खोल्ने कि विन्डोज खोल्ने भनेर तपाईलाई सोध्छ। तपाईले लिनक्स भन्नुभयो भने लिनक्स खुल्छ, तपाईले विन्डोज भन्नुभयो भने विन्डोज खुल्छ। हामीले यो प्रोसेस पनि कसरी गर्ने भनेर सबै इन्स्टलेसनको स्टेपहरू यहाँ सिक्छौँ। म तपाईलाई सबै तरिका जस्ताको जस्तै देखाउँछु। अब भने ढिला नगरिकन सिधै म तपाईलाई कम्प्युटरको स्क्रिनमा लैजान्छु अनि त्यो पछाडि भन्छु कि तपाईले आफ्नो कम्प्युटरमा लिनक्स अपरेटिङ सिस्टमलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले भर्चुअल बक्सको प्रयोग गरेर लिनक्सलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्छौँ।
यति बेला मैले तपाईलाई कम्प्युटरको स्क्रिन सेयर गरेको छु र हामी चाहिँ सबैभन्दा पहिला जान्छौँ कि कसरी तपाईले आफ्नो कम्प्युटरमा भर्चुअल बक्स इन्स्टल गरेर लिनक्स अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाई google.com मा जानुहोला र डाउनलोड भर्चुअल बक्स भनेर सर्च गर्नुहोस्। डाउनलोड भर्चुअल बक्स भनेर सर्च गर्नुहोस् र सर्च गरिसके पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड्स ओराकल भिएम भर्चुअल बक्स भनेर भनेको छ। यसमा तपाईले क्लिक गर्नुहोला र यो Oracle VM virtual box .org भन्ने वेबसाइट रहेको छ। यो वेबसाइटमै तपाई जानुहोला। विन्डोजको लागि हो भने चाहिँ यहाँ विन्डोज होस्ट भनेर चुज गर्नुहोस्, तपाईको डाउनलोड सुरु हुन्छ र यहाँ 14 सेकेन्ड 15 सेकेन्डमा डाउनलोड हुन्छ भनेर भनेको छ। अनि तपाईले चाहिँ उबन्टु भन्ने अपरेटिङ सिस्टमलाई पनि डाउनलोड गर्नुहोला। तपाईले उबन्टु भनेर सर्च गर्नुहोस् गुगलमा गएर र यहाँ चाहिँ उबुन्टु अथवा कसैले उबन्टु भन्छन्, यसलाई तपाईले क्लिक गर्नुहोस् र यसलाई एक्सेप्ट गर्नुहोस्, डाउनलोड नाउमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईको कम्प्युटरमा उबन्टु पनि डाउनलोड हुन्छ। यहाँ चाहिँ हामीले डाउनलोड नाउमा क्लिक गरिसकेका छौँ। अनि त्यो पछाडि चाहिँ यहाँ केही समयमा डाउनलोड हुन्छ अथवा हामी अरू केही अप्सनलाई चुज गर्छौँ। ओके, म यहाँ डाउनलोड्समै गएको छु। उबन्टु डेस्कटप भनेर भनेको छ, यहाँ हामी जानु पर्यो अनि यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु पर्यो र त्यो पछाडि चाहिँ यहाँ चाहिँ तपाईले सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइसकेको छ र यहाँ चाहिँ 27 मिनट लाग्छ, 15 मिनट लाग्छ, 17 मिनट लाग्छ भनेर भनेको छ। यसले चाहिँ केही समय लिन्छ र त्यतिन्जेलसम्म हामीले यो भर्चुअल बक्सलाई इन्स्टल गर्छौँ। तपाईले यसलाई क्लिक गर्नुहोला, ओपन गर्नुहोला भर्चुअल बक्सलाई र मैले ओपन गरेको छु। अनि तपाईले सिम्पल नेक्स्ट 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 गरेर नै इन्स्टल गर्ने हो। अब इन्स्टल गर्नुहोस्। केही प्रम्प्ट आयो भने यस गर्नुहोला, नत्र भने फेरि समस्या हुनसक्छ तपाईलाई। केही प्रम्प्ट सोध्यो भने चाहिँ त्यसलाई तपाईले यस नै गर्नुहोला र मेरोमा सोधेको छ, यस गरेँ। अनि त्यो पछाडि यहाँ नेटवर्कको लागि पनि केही प्रम्प्ट सोध्छ यसले, यहाँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज सेक्युरिटी भनेर भनेको छ, यसलाई इन्स्टल गरिदिनु होला। इन्स्टल मैले गरेको छु। इन्स्टल गरिसके पछाडि केही समयमा भर्चुअल बक्स तपाईकोमा डाउनलोड हुन्छ, त्यो पछाडि इन्स्टल पनि हुन्छ। हामीले इन्स्टल गरेका छौँ। फिनिस गर्छु मैले। फिनिस गरिसके पछाडि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अपरेटिङ सिस्टममा भर्चुअल बक्स इन्स्टल भएको छ। अब यहाँ चाहिँ तपाईले विभिन्न अपरेटिङ सिस्टमलाई राख्न सक्नुहुन्छ र सबैभन्दा पहिला तपाई न्यूमा क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ अपरेटिङ सिस्टमको नाम लेख्नुहोस्। जस्तै तपाईले उबन्टु भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ उबन्टु भनेर लेखेको छु। अनि त्यो पछाडि यहाँ चाहिँ लिनक्स 64 बिट भनेर भनेको छ, यसलाई मैले नेक्स्ट गरेँ।
अनि त्यो पछाडि तपाईले कति दिन चाहनुहुन्छ र्याम चाहिँ अब तपाईलाई कति जिबी दिन मन छ। मेरो टोटल यो कम्प्युटरको र्याम चाहिँ 32 जिबी रहेको छ। तपाईको 8 जिबी छ भने तपाईले चाहिँ यहाँ हुन्छ नि कति 1024 अथवा 2 जिबी दिने हो भने 2 जिबी आफूले राख्न सक्नुहुन्छ है। अब 2 जिबी भनेको चाहिँ ओके, 2 जिबीको लागि मैले के गर्न सक्छु, 1024 को डबल भने पछाडि 2048, मैले चाहिँ 2 जिबी दिन्छु 2048 भनेर। र यसरी चाहिँ तपाईले दिन सक्नुहुन्छ, आफूले मन लागेको जति पनि दिन सक्नुहुन्छ। र यो चाहिँ तपाईले जति धेरै दिनुहुन्छ त्यति चाहिँ फास्ट चल्छ। मैले यति दिएँ, अलिकति धेरै दिँदाखेरि पनि केही फरक पर्दैन किनकि मसँग यहाँ चाहिँ अहिले प्रशस्तै र्याम रहेको छ। नेक्स्ट गर्छु। अनि त्यो पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ create a virtual hard disk now भनेर भनेको छ। यसमा तपाईले क्लिक गर्नुहोस्, क्रिएटमा तपाईले प्रेस गर्नुहोस्। अनि यहाँ चाहिँ भर्चुअल डिस्क इमेज भनेर भनेको छ, यसलाई तपाईले नेक्स्ट गर्नुहोस्। अनि यो डाइनामिकल्ली एलोकेट भनेर भनेको छ, यसलाई तपाईले चुज गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अनि त्यो पछाडि यहाँ चाहिँ तपाईले स्टोरेज कति दिनुहुन्छ भनेर भनेको छ। अब हार्ड डिस्कलाई चाहिँ कति दिनुहुन्छ, हार्ड डिस्कको स्टोरेजमा तपाईले जति दिनुहुन्छ यहाँ तपाईले चुज गर्नुहोला। 10.44 जिबी चुज भएको छ। अब यसलाई मैले क्रिएटमा प्रेस गर्छु। अनि त्यो पछाडि अब चाहिँ हाम्रो लगभग धेरै कामहरू सकिएको छ। अब यहाँ डाउनलोड पनि हुँदैछ, तपाईले देख्न सक्नुहुन्छ। यो डाउनलोड सकिन्जेलसम्म हामीले कुरौँ है त। अब 6 मिनट भनेर भनेको छ, म चाहिँ डिरेक्टली 6 मिनट पछाडि जान्छु। फाइनल्ली हाम्रो अपरेटिङ सिस्टम डाउनलोड भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाई भर्चुअल बक्समा जानुहोला अनि यसलाई स्टार्ट गरिदिनु होला। र यसलाई स्टार्ट गरिसके पछाडि सबैभन्दा पहिला चाहिँ तपाईले अपरेटिङ सिस्टमलाई एकचोटि चाहिँ चुज गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ इम्टी भनेर भनेको छ, यहाँबाट तपाईले ब्राउज गर्नुपर्ने हुन्छ। तपाईले एडमा प्रेस गर्नुहोस्। त्यो पछाडि डाउनलोडमा चाहिँ हाम्रो यहाँ उबन्टु रहेको छ, यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि चाहिँ यहाँ हामीले फाइल चुज गरेका छौँ। अब यसलाई चुजमा तपाईले क्लिक गर्नुहोस् अनि स्टार्ट गर्नुहोस्। र स्टार्ट गर्ने बित्तिकै अब चाहिँ तपाईको कम्प्युटरमा उबन्टुको इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ भर्चुअल बक्समा। र यो चाहिँ एकदमै सजिलो पनि रहेको छ। यहाँ चाहिँ चेकिङ डिस्क भनेर भनेको छ, यसले केही समय लिन्छ। यहाँ मेरोमा चाहिँ अलिकति फास्ट हुनसक्छ किन भन्दाखेरि र्याम धेरै छ, तपाईकोमा र्याम थोरै छ भने चाहिँ अलिकति टाइम लाग्न चाहिँ सक्छ। र मैले अघि पनि भनेको छु, तपाईको र्याम धेरै छ भने मात्र तपाईले यो प्रोसेस अप्लाई गर्नुहोला, होइन भने यो चलाउन अलिक झ्याउ पनि हुन्छ। म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ अर्को प्रोसेस, यो भिडियो पछाडि मैले अर्को प्रोसेस तपाईलाई देखाउँछु। त्यो प्रोसेसमा चाहिँ सुरुमा कम्प्युटर खोल्ने बित्तिकै लिनक्स पनि देखाउँछ, विन्डोज पनि देखाउँछ। तपाईले जुन चुज गर्नुहुन्छ त्यसलाई फुल्ली चलाउन पाउन सक्नुहुन्छ। त्यो भइसके पछाडि सजिलो पनि हुन्छ, तपाईको इच्छा हो। तर म त्यो प्रोसेस चाहिँ रिकमेन्ड गर्छु किन भन्दाखेरि म पनि त्यही तरिकाले नै प्रयोग गर्दै आइरहेको छु। र अब यहाँ चाहिँ नोभेम्बर 10 भनेर भनेको छ। ओके, एउटा म्युजिक पनि बजेको छ। अब यहाँ चाहिँ इन्स्टल भन्ने अप्सन छ, तपाईले इन्स्टलमा प्रेस गर्नुहोस्। र इन्स्टलमा प्रेस गरिसके पछाडि यहाँ तपाईले अब यहाँ ल्याङ्ग्वेज चुज गर्ने भनेर भनेको छ, किबोर्ड लेआउट चुज गर्ने भनेर भनेको छ। यो इङ्ग्लिस अनि युएसए नै ठिक छ, यसलाई तपाईले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यूमा मैले प्रेस गरेँ र त्यो पछाडि नर्मल इन्स्टलेसन भनेर भनेको छ, डाउनलोड अपडेट्स वाइल इन्स्टलिङ भनेर भनेको छ, यसमा मैले क्लिक गरिनँ। अब म कन्टिन्यूमा प्रेस गरेँ र कन्टिन्यूमा प्रेस गरिसके पछाडि चाहिँ अब हाम्रो प्रोसेस अगाडि बढिरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। ओके, हामीले नर्मल इन्स्टलेसन चुज गरेर कन्टिन्यू गरेका छौँ र यहाँ चाहिँ लोडिङ देखाइरहेको छ। त्यो पछाडि erase disk and install Ubuntu भनेर भनेको छ, तपाईले यो अप्सन चुज गर्नुहोला र यसमा तपाईले इन्स्टलमा प्रेस गर्नुहोस्। र इन्स्टलमा प्रेस गर्ने बित्तिकै अघिको तपाईले जुन 10 जिबी छुट्याउनु भएको थियो त्यसमा चाहिँ यो इन्स्टल हुन्छ, तपाई ढुक्कसँग इन्स्टल गर्न सक्नुहुन्छ। कन्टिन्यूमा प्रेस गर्नुहोस्। त्यो पछाडि चाहिँ तपाईको इन्स्टलेसन प्रोसेस सुरु हुन्छ र यसले पनि जेनरली केही समय लिन्छ। र यहाँ चाहिँ कहाँ हुनुहुन्छ तपाई भनेर भनेको छ, काठमाडौँ। ओके, कन्टिन्यू गरेँ। तपाईले आफ्नो नाम हान्नुहोस्, म चाहिँ मेरो नाम हान्छु विश्वराज पौडेल भनेर। त्यो पछाडि कम्प्युटरको नाम BRP भनेर हाने, user name IMBRP, password मैले यहाँ चुज गर्छु। ओके, र मैले पासवर्ड पनि चुज गरेको छु, तपाईले हान्नुहोला। अनि त्यो पछाडि require my password to login भनेर भनेको छ, यसमा प्रेस गर्नुहोस्। अनि त्यो पछाडि चाहिँ तपाईको इन्स्टलेसन सुरु हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ एकदम इजी पनि रहेको छ। ओके, यसलाई पनि क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु र केही समय लिन्छ।
र मैले यहाँ तपाईको टाइम सेभ गर्न पनि यो भिडियोलाई फरवर्ड गरेको छु। ओके, फाइनल्ली यहाँ भनेको छ इन्स्टलेसन कम्प्लिट भनेर, यहाँ रिस्टार्ट now भनेर भनेको छ। तपाईले रिस्टार्ट नाउमा प्रेस गर्नुहोस् र यति गर्ने बित्तिकै तपाईको उबुन्टु अपरेटिङ सिस्टम अब चाहिँ खुल्छ। तपाईले चाहिँ भर्चुअल बक्समा उबुन्टु अपरेटिङ सिस्टमलाई इन्स्टल गरिसक्नु भएको छ। त्यो पछाडि यहाँ please remove installation medium and press enter भनेर भनेको छ। मैले इन्टर हाने। अब भर्चुअल बक्समा चाहिँ उबुन्टु अपरेटिङ सिस्टम खुल्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र हामीले अपरेटिङ सिस्टम खुलेको अब हेर्न सक्छौँ। यहाँ उबुन्टु लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। अपरेटिङ सिस्टम खुल्दैछ यति बेला। ओके, केही समय तपाईले धैर्य गर्नुपर्ने हुन्छ। यो अपरेटिङ सिस्टम खुल्ने बेला चाहिँ यो लिनक्स भनेको चाहिँ एकदमै बेस्ट अपरेटिङ सिस्टम हो। उबुन्टु चाहिँ तपाईले लिनक्स सिक्ने बेलामा सुरुमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, यसबाट धेरै फाइदा हुन्छ। र यहाँ चाहिँ युजर नेम तपाईले चुज गर्नुपर्ने हुन्छ र अघि राख्नु भएको पासवर्ड चाहिँ तपाईले यहाँ हान्नुहोला। मैले पासवर्ड हान्छु। पासवर्ड हानिसके पछाडि चाहिँ पासवर्ड मिलेन भनेर भनेको छ। ओके, फेरि पासवर्ड हाने मैले। यो अपरेटिङ सिस्टम खुल्नको लागि सुरुमा चाहिँ यसले केही समय लिन्छ र ओके, अब यहाँ स्किप तपाईले गर्न सक्नुहुन्छ, नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोस्, डन गरिदिनुहोस्। यो सबै कामहरू भयो। अब यहाँबाट तपाईले विभिन्न प्रोग्रामहरू देख्न सक्नुहुन्छ। अब ब्राउजर ओपन गर्नु पर्यो भने यहाँबाट ब्राउजर ओपन गर्न सक्नुहुन्छ र ब्राउजर ओपन गरिसके पछाडि ब्राउजरमा के चलाउने त, कुन चाहिँ वेबसाइट खोल्ने, त्यो वेबसाइट खोल्नु पर्यो भने चाहिँ तपाईले ब्राउजरलाई ओपन गर्नुहोस्। तपाई google.com मा जानु पर्यो भने google.com मा जानुहोस् र अनि त्यो पछाडि तपाईलाई विभिन्न प्रोग्राम इन्स्टल गर्नु पर्यो भने यो उबुन्टु सफ्टवेयरमा जानुहोस्। यहाँ गएर चाहिँ तपाईले विभिन्न सफ्टवेयरलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब चाहिँ म यो मेसिनलाई बन्द गरिदिन्छु, तपाईले यसलाई क्लोज गर्नुहोस्। अनि त्यो पछाडि पावर अफ the machine भनेर भनेको छ, ओके गर्नुहोस्। ओके गरिसके पछाडि अब तपाईले फेरि यो अपरेटिङ सिस्टमलाई खोल्नु पर्यो भने सबैभन्दा पहिला तपाईले भर्चुअल बक्सलाई ओपन गर्नुपर्ने हुन्छ अनि यो अपरेटिङ सिस्टमलाई स्टार्ट गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै तपाईको अपरेटिङ सिस्टम फेरि खुल्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो अपरेटिङ सिस्टम लोड भएको छ। अब चाहिँ त्यो इन्स्टलेसन प्रोसेसमा जाँदैन, अटोमेटिक तपाईको युजर नेम देखाउँछ। त्यो पछाडि त्यहाँ तपाईले पासवर्ड हानिसके पछाडि चाहिँ खोल्न सक्नुहुन्छ। यहाँ मैले अब मेरो पासवर्ड हान्छु र यसरी चाहिँ मैले आफ्नो विन्डोज अपरेटिङ सिस्टमभित्रै लिनक्स अपरेटिङ सिस्टमलाई, उबुन्टु अपरेटिङ सिस्टमलाई चाहिँ राखेर चलाउन सक्छु। र अब हामी अर्को प्रोसेसमा जान्छौँ। तपाईले उबुन्टु अपरेटिङ सिस्टमलाई आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ र यसमा चाहिँ सुरुमा तपाईले कम्प्युटर अन गर्ने बित्तिकै पावर बटन थिच्ने बित्तिकै लिनक्स चलाउनुहुन्छ कि विन्डोज चलाउनुहुन्छ भनेर सोध्छ। तपाईले लिनक्स चुज गर्नुभयो भने उबुन्टु खुलिहाल्छ, विन्डोज चुज गर्नुभयो भने विन्डोज खुलिहाल्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिला म तपाईलाई यहाँ यो उबुन्टुको वेबसाइटमै गएर देखाउँछु कि install Ubuntu on pen drive, in pen drive भन्छु, इन पेन ड्राइभ भनेर मैले सर्च गरेँ र त्यो पछाडि यहाँ चाहिँ उबुन्टुको अफिसियल वेबसाइट नै रहेको छ। यहाँ चाहिँ बुटेबल युएसबी कसरी बनाउने भनेर भनेको छ। यसमा मैले यो नेक्स्टमा क्लिक गर्छु। यहाँबाट चाहिँ एउटा सफ्टवेयर डाउनलोड गर्ने भनेको छ, रिफस भन्ने। तपाईँले यो सफ्टवेयर चाहिँ डाउनलोड गर्नुहोला र यो rufus.ie/en भन्ने यो वेबसाइट रहेको छ। अब यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन रहेको छ, रिफस 3.17 भन्ने। अब यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोला र मैले चाहिँ डाउनलोडमा क्लिक गरिसकेको छु। अब हेरौँ के हुन्छ। यहाँ डाउनलोड भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। डाउनलोड भइसके पछाडि केही प्रम्प्ट सोध्यो भने तपाईँले यस भन्नुहोस्। त्यो पछाडि अहिले म अनलाइनमा जान चाहन्न। अब डिभाइस के हो, यहाँ चाहिँ अब चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा एउटा पेन ड्राइभ राख्नुपर्ने हुन्छ। पेन ड्राइभको साइज चाहिँ 8 GB अथवा त्योभन्दा धेरै भएको राख्नुहोला। ओके, मैले पेन ड्राइभ राखेको छु 32 GB को। त्यो पछाडि चाहिँ यहाँबाट तपाईँले आइएसओ फाइल चुज गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अघि उबुन्टु डाउनलोड भन्नुभएको थियो, उबुन्टु डाउनलोड भनेर यहाँबाट उबुन्टुलाई डाउनलोड गर्नुभएको थियो र मेरो चाहिँ उबुन्टु डाउनलोड भइसकेको छ। यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ओके, र मेरो त डाउनलोड भइसक्यो है, त्यही कारणले गर्दाखेरि मैले दुई पटक डाउनलोड गर्दिनँ। यसलाई मैले अहिले क्यान्सल गर्छु। यहाँ डाउनलोड भइसकेको छ। अब यो सिलेक्टमा गएर चाहिँ यो उबुन्टुलाई तपाईँले चुज गर्नुहोस् डाउनलोड भन्ने फोल्डरबाट। र यो चाहिँ पेन ड्राइभको नाम के दिने भनेर भनेको छ, तपाईँले जुनसुकै नाम दिन सक्नुहुन्छ। अनि स्टार्टमा प्रेस गर्नुहोस्। अनि त्यो पछाडि यहाँ भनेको छ यसलाई ओके गर्नुहोस् अनि यस गर्नुहोस्। र यस गर्ने बित्तिकै केही समय लिन्छ, यसले सबै पेन ड्राइभलाई फर्म्याट गरिदिन्छ तपाईँको। मैले चाहिँ यसलाई ओके गरेँ। ओके गरिसके पछाडि केही समयमा तपाईँको यो रिफसले चाहिँ यो इन्स्टलेसन सबै फाइलहरूलाई चाहिँ पेन ड्राइभमा कपी गरिदिन्छ अनि पेन ड्राइभलाई बुटेबल पनि बनाइदिन्छ। केही समय लाग्छ, तपाईँ केही समयसम्म धैर्य गर्नुहोला। ओके, फाइनल्ली हाम्रो पेन ड्राइभ बुटेबल भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँले यसलाई क्लोज गर्न सक्नुहुन्छ। अब हामीले एउटा काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले कम्प्युटर म्यानेजमेन्ट भनेर सर्च गर्नुहोस्। कम्प्युटर म्यानेजमेन्ट भनेर सर्च गर्नुहोस्। अब स्टार्टमा क्लिक गर्नुहोस्, कम्प्युटर म्यानेजमेन्ट भनेर सर्च गर्नुहोस् अनि यो अप्सनमा तपाईँ जानुहोस्। र यहाँ गइसके पछाडि तपाईँको कम्प्युटर म्यानेजमेन्ट खुल्छ। यहाँ तपाईँले डिस्क म्यानेजमेन्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ र यो डिस्क म्यानेजमेन्टबाट तपाईँले आफ्नो हार्ड डिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डी ड्राइभ अनि त्यो पछाडि ई ड्राइभ, सी ड्राइभ भनेर दिएको छ। अब मैले यो सी ड्राइभबाट चाहिँ लिनक्सको लागि केही पार्टेसन, केही स्पेस चाहिँ छुट्याउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले कति स्पेस छुट्याउन चाहनुहुन्छ त्यसको लागि तपाईँले क्यालकुलेटरमा हिसाब गर्न सक्नुहुन्छ। जस्तै मलाई 10 जिबीको स्टोरेज बनाउनु छ भने मैले 10 इन्टु 1024 गर्छु। अब 10 इन्टु 1024 गर्दाखेरि 10,240। तपाईँले 10 जिबी अथवा 10 जिबीभन्दा माथि जति पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ 100 जिबी बनाउनु छ भने मैले 100 इन्टु 1024 गर्छु। 100 इन्टु 1024 गर्दाखेरि 102 400 भने पछाडि सबभन्दा पहिला तपाईँले यो सी ड्राइभलाई राइट क्लिक गर्नुहोस् अनि त्यो पछाडि श्रिङ्क गर्नुहोस्। र यो गर्ने बेलामा तपाईँको यो 100 जिबी चाहिँ खाली हुनुपर्छ सी ड्राइभमा। अब त्यसको लागि चेक गर्नको लागि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि सी ड्राइभमा जानुहोस् अनि त्यो पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाली रहेको छ। यहाँ तपाईँले मजाले हेर्नुहोस्, यहाँ चाहिँ 363 जिबी खाली छ भने पछाडि मैले यहाँ चाहिँ 100 जिबी बनाउन मिल्छ। 100 जिबी भनेको 100 टु 400 रहेको छ। मैले यहाँ 100 टु 400 भनेर हान्छु अनि यसलाई श्रिङ्क गर्छु। अब श्रिङ्क गरिसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले श्रिङ्क गरेको छु। यहाँ चाहिँ ब्ल्याक कलरमा तपाईँको यो 100 जिबी चाहिँ अनएलोकेटेड भनेर देखाएको छ। अब चाहिँ तपाईँले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोला।
र ल्यापटपलाई चाहिँ मैले अहिले पुरै बन्द गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले यो पेन ड्राइभलाई राख्नुहोला, तपाईँको ल्यापटपमा जोडेको छैन भने जोड्नुहोला। र म चाहिँ यो ल्यापटपमा पेन ड्राइभलाई मजाले जोड्छु र जोडिसके पछाडि चाहिँ तपाईँले पावर बटन प्रेस गर्नुहोस् अनि F2 भन्ने बटन प्रेस गर्नुहोस्। यहाँबाट चाहिँ तपाईँ बायोसमा जानुहुन्छ, यो बायोस मेनु भन्ने हुन्छ, त्यसमा तपाईँ जानुहुन्छ र यसमा गइसके पछाडि तपाईँले यो पेन ड्राइभलाई चाहिँ बुटमा फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ र यसमा मैले प्रेस गर्छु अनि F2 भनेर प्रेस गर्छु। F2 तपाईँले हान्नुहोला र F2 press गर्ने बित्तिकै यो अप्सन आउँछ। यो अप्सनलाई मैले अलिकति जुम गरेर तपाईँलाई देखाउँछु र यो अप्सन आइसके पछाडि तपाईँ यो बुट भन्ने अप्सनमा जानुपर्ने हुन्छ र बुटमा गइसके पछाडि यहाँ भनेको छ बुट डिभाइस प्रायोरिटी भनेर भनेको छ। यसमा तपाईँले क्लिक गर्नुहोस् अनि त्यो पछाडि चाहिँ फर्स्टमा चाहिँ यो पेन ड्राइभ राख्नुहोला र जस्तै मेरो चाहिँ यहाँ यो तपाईँले F5 F6 ले चाहिँ मुभ गर्न मिल्छ। फर्स्टमा चाहिँ यो पेन ड्राइभ राख्नुहोला, सेकेन्डमा तपाईँको हार्ड डिस्क हुन्छ, यो चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। एकदमै सजिलो छ। तपाईँकोमा F2 ले काम गरेन भने गुगलमा सर्च गर्नुहोला, तपाईँको ल्यापटपको मोडल हानेर कुन हो बायोसको मेनु भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। बायोसको लागि कुन की हान्नुभयो भने हुन्छ भनेर सर्च गर्न सक्नुहुन्छ। यदि केही अरू समस्या पर्यो भने तपाईँले हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पनि सोध्न सक्नुहुन्छ। यो काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र यो काम गरिसके पछाडि F10 भन्ने बटन प्रेस गर्नुहोस्। Save change and save and exit भनेर भनेको छ। अब मैले सेभ गर्छु, एक्जिट गर्छु, इन्टर गर्छु। अब चाहिँ फर्स्टमा लोड हुन्छ यो पेन ड्राइभ। अब हेरौँ हाम्रो पेन ड्राइभ लोड हुन्छ या हुँदैन। ओके, हाम्रो पेन ड्राइभ लोड भएको छ, उबन्टुको सिग्नल देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले यहाँबाट उबन्टुलाई इन्स्टल गर्छौँ र सजिलै इन्स्टल गर्न सक्छौँ, कुनै पनि समस्या हामीलाई हुँदैन। तपाईँले सिम्पल तरिकाले नेक्स्ट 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 गर्दै इन्स्टल गर्न सक्नुहुन्छ। र फाइनल्ली तपाईँले देख्न सक्नुहुन्छ उबन्टु अपरेटिङ सिस्टम खुलिसकेको छ। अब यहाँ इन्स्टल भनेर आएको छ। अब इन्स्टलमा ट्राई भन्ने अप्सन छ, इन्स्टल भन्ने अप्सन छ। ट्राईबाट तपाईँले यो ट्रायल गर्न सक्नुहुन्छ, सफ्टवेयरलाई मजाले ट्राई गर्न सक्नुहुन्छ, कस्तो छ भनेर हेर्न सक्नुहुन्छ भने यो इन्स्टलबाट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। म चाहिँ अहिले इन्स्टलमा प्रेस गर्छु, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ इन्स्टल गर्नु छ। अब यहाँबाट तपाईँले सबभन्दा पहिला किबोर्डको लेआउट चुज गर्नुपर्ने हुन्छ। मलाई यही ठिक छ भनिसके पछाडि मैले कन्टिन्यू गर्छु र कन्टिन्यू गरिसके पछाडि यहाँ वाइफाई तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले वाइफाई कनेक्ट गरिनँ, तपाईँले वाइफाई कनेक्ट पनि गर्न सक्नुहुन्छ। र
अब यो वाइफाई कनेक्सनको प्रोसेस अगाडि गइसके पछाडि यहाँ चाहिँ नर्मल इन्स्टलेसन भनेको छ, यसलाई तपाईले कन्टिन्यू गरिदिनुस्। अनि नर्मल इन्स्टलेसनलाई कन्टिन्यू गरिसके पछाडि तपाई अर्को स्टेपमा पुग्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले यसलाई कन्टिन्यू गरेको छु। Let's see हामी कहाँ पुग्छौँ। अब केही समय चाहिँ लाग्छ, तपाईले धैर्य गर्नुहोला र धैर्य गरिसके पछाडि पनि तपाईको काम चाहिँ एकदमै सफल भइ नै हाल्छ। र यहाँ भनेको छ इन्स्टल उबुन्टु अलोङसाइड विन्डोज 10 भनेर भनेको छ। हेर्नुस् त, तपाईले यही अप्सन चुज गर्नुहोला है, इन्स्टल उबुन्टु अलोङसाइड विन्डोज 10 भनेर भनेको छ। यो अप्सनलाई चुज गर्नुहोस् अनि इन्स्टल नाउमा क्लिक गर्नुहोस्। अब यति गरिसके पछाडि तपाईको के हुन्छ त भन्दाखेरि उबुन्टु पनि इन्स्टल हुन्छ, तपाईको विन्डोज 10 अलरेडी जुन छ त्यो छ। र यसलाई चाहिँ मैले कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसके पछाडि अब यहाँ तपाईले चाहिँ अब आफ्नो काठमाडौँ भनेर चुज गर्नुहोस्। मैले काठमाडौँ KATH, okay KATH, okay KA हान्छु, नेपाल भनेर हान्छु, NEPAL Nepal, okay Nepal भनेर हानेको छु। अब यसलाई मैले सिलेक्ट गर्छु अनि कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसके पछाडि हेरौँ यहाँ के के अप्सन आउँछ अरू। ओके, अब चाहिँ यहाँ तपाईको युजर नेम हान्नुपर्ने हुन्छ। म चाहिँ मेरो नाम लेख्छु यहाँ, तपाईले चाहिँ आफ्नो नाम लेख्नु होला। अन्त पछाडि यहाँ चाहिँ कम्प्युटरको नाम लेख्नु होला। अन्त पछाडि युजर नेम तपाईले यहाँ लेख्नु होला। म युजर नेम लेख्छु अनि पासवर्ड लेख्नु होला। ओके, अन्त पछाडि कन्टिन्यू गर्नुहोस्। र यति गरिसके पछाडि तपाईले कन्टिन्यू गर्नुहुन्छ र यो पछाडि इन्स्टलेसनको प्रोसेस चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ र यसले चाहिँ केही समय लिन्छ पनि। ओके, फाइनली तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्स्टलेसन कम्प्लिट भनेर भनेको छ। Installation is complete, you need to restart the computer in order to use the new installation भनेर भनेको छ। अब रिस्टार्ट नाउमा तपाईले प्रेस गर्नुहोस् र रिस्टार्ट नाउमा प्रेस गरिसके पछाडि तपाईको उबुन्टु अपरेटिङ सिस्टम चाहिँ यहाँ खुलेको छ। अब चाहिँ प्लिज रिमुभ the installation भनेर भनेको छ। म पेन ड्राइभलाई निकालिदिन्छु। तपाईले अब F2 हान्नु होला। फेरि F2 हानेर चाहिँ यो बुट अप्सनलाई चाहिँ फर्स्टको यो बुट प्रायोरिटीलाई चाहिँ यो आफ्नो हार्ड डिस्क नै गर्नु होला। मैले चाहिँ यो हार्ड डिस्कलाई नै बुट प्रायोरिटी दिन्छु। यसलाई चाहिँ मैले F5 गरेर टपमा राखिदिन्छु, अन्त पछाडि F10 गरेर सेभ गर्छु। यो गर्यो भने चाहिँ सुरुमा अब हार्ड डिस्क नै लोड हुन्छ, किनकि अब हामीलाई पेन ड्राइभ लोड गर्नु छैन। अब यो पछाडि यहाँ भनेको छ हेर्नुहोस् त, विन्डोज 10 खोल्ने कि कुन चाहिँ खोल्ने भनेर भनेको छ। तपाईले जुनसुकै चुज गर्नुहुन्छ त्यही ओपन हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब मैले अहिले चाहिँ उबुन्टु चलाउनु पर्यो भने म यो उबुन्टुमा क्लिक गर्छु। उबुन्टुमा क्लिक गरेँ भने अब चाहिँ यहाँ उबुन्टु अपरेटिङ सिस्टम खुल्छ। तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ उबुन्टु अपरेटिङ सिस्टम यति बेला खुल्ने क्रममा रहेको छ। ओके, अब उबुन्टु अपरेटिङ सिस्टम खुलेको हामीले यहाँ देख्न सक्छौँ। ओके, लोड हुँदैछ, उबुन्टु खुलेको छ, तपाईले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो युजर आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ। अनि युजर आइडी र पासवर्ड हानिसके पछाडि तपाईले उबुन्टु अपरेटिङ सिस्टमलाई चलाउन पाउनुहुन्छ, एकदमै स्मुथली चलाउन पाउनुहुन्छ। त्यसै तरिकाले विन्डोज चलाउनु पर्यो भने पनि उबुन्टुलाई रिस्टार्ट गर्ने अनि विन्डोजलाई चुज गर्ने, त्यो पछाडि विन्डोज चलाउन पनि सक्नुहुन्छ। र अब एकचोटि हेरौँ है त, उबुन्टु खुल्दैछ। Let's see. Okay, finally हाम्रो उबुन्टु खुलेको छ। अब यहाँ चाहिँ तपाईले अघिको पासवर्ड हान्नुपर्ने हुन्छ। म चाहिँ पासवर्ड हान्छु र पासवर्ड हानिसके पछाडि तपाईको कम्प्युटरमा लिनक्स इन्स्टल भएको छ। तपाईले उबुन्टु अपरेटिङ सिस्टम इन्स्टल गर्नुभएको छ, बधाई छ तपाईलाई। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ अपरेटिङ सिस्टम खुलिसकेको छ। अब यसलाई तपाईले यहाँबाट बन्द गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अब यसलाई तपाईले सुरुमा नेक्स्ट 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 गर्नुहोस्, डन गरिदिनुहोस्, केही गर्नु पर्दैन। कुनै पनि सफ्टवेयर तपाईले डाउनलोड गर्नु पर्यो भने यो उबुन्टु सफ्टवेयरबाट डाउनलोड गर्न सक्नुहुन्छ। ब्राउजर खोल्नु पर्यो भने यहाँबाट खोल्न सक्नुहुन्छ। डेस्कटपमा फोल्डरहरू बनाउन सक्नुहुन्छ, जस्तै न्यू फोल्डर गरेर यहाँ फोल्डरको नाम दिन सक्नुहुन्छ। मैले हेलो भनेर फोल्डर बनाएँ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो भनेर फोल्डर बनेको छ। र यो उबुन्टुको लिनक्सको मैले चाहिँ एउटा पुरै गाइडवाला भिडियो पनि लिएर आउँछु टेक्नोलोजी च्यानलमा, तपाईले चाहिँ त्यो भिडियो पनि हेर्नुहोला। यो पछाडिको भिडियो चाहिँ लिनक्सको गाइड भिडियो नै हुन्छ, एकदम सजिलै तपाईले सिक्न सक्नुहुन्छ कि लिनक्सलाई कसरी चलाउने भनेर। र अब चाहिँ विन्डोजलाई खोल्नु पर्यो, यहाँबाट यसलाई रिस्टार्ट गरौँ, पावर अफ, यहाँबाट पावर अफ भन्ने अप्सन छ, यहाँबाट चाहिँ मैले पावर अफ गर्छु अहिले। यहाँ चाहिँ रिस्टार्ट भन्ने अप्सन छ, तपाईले रिस्टार्ट गर्नुहोस् र रिस्टार्ट गर्ने बेलामा चाहिँ अपरेटिङ सिस्टम चुज गर्नको लागि लगाउँछ। अघिको हाम्रो विन्डोज अपरेटिङ सिस्टम केही पनि भएको छैन, तपाईले त्यो विन्डोज अपरेटिङ सिस्टमलाई पनि खोल्न चाहिँ मजाले सक्नुहुन्छ। एकचोटि विन्डोज अपरेटिङ सिस्टमलाई पनि खोलेर हेरौँ है त। अब सुरुमा चाहिँ यहाँ यसले भन्छ कि कुन चाहिँ चलाउने भनेर, र मैले चाहिँ विन्डोज चलाउने भनेर विन्डोज 10 मा क्लिक गरेँ। अब यति गर्ने बित्तिकै विन्डोज खुलेको छ। यति बेला तपाईले देख्न सक्नुहुन्छ विन्डोजको लोगो देखाएको छ। अब यहाँ त विन्डोज नै खुल्छ, विन्डोज नै चल्ने भइ नै हाल्यो।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई विशेष धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुकको ग्रुप टेक्मोजी च्यानल ग्रुपमा आफ्नो क्वेसनलाई सोध्नुहोला। टेक्मोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।